Sponsored by
अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। Nepal Cancer Hospital and Research Centre, Harsiddhi, Lalitpur.
नमस्ते। आजको यस नोइङ the cancer कार्यक्रममा दर्शकवृन्दलाई म शशाङ्क शर्मा स्वागत गर्दछु। आजको यस कार्यक्रममा हामीले डाक्टर गिसुप निख प्रसिको, उहाँ Nepal Cancer Hospital and Research सेन्टरका department HOD, radiation अङ्कोलोजीका board adviser हुनुहुन्छ। त्यस्तै उहाँ नेस्रोका पनि अध्यक्ष हुनुहुन्छ र भरतपुर क्यान्सर अस्पतालका पूर्व प्रमुख पनि हुनुहुन्छ। आजको छलफल हामी रेडिएसन सम्बन्धी केन्द्रित राख्नेछौँ। डाक्टर घिसुप, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, नमस्ते, thank you. र सबभन्दा पहिले त म तपाईँलाई बधाई दिन्छु, किनभने तपाईँले चाहिँ यो नोइङ the क्यान्सरको रूपमा यो प्रोग्राममा धेरै चाहिँ क्यान्सरको विषयमा, हाम्रो सर्भिसको बारेमा धेरै दिइरहनु भएको छ श्रोताहरूलाई र दर्शकहरूलाई। त्यसलाई म यहाँलाई चाहिँ बधाई पनि दिन चाहन्छु।
धन्यवाद डाक्टर साहब। डाक्टर साहब, अब म कार्यक्रममै केन्द्रित भएँ। क्यान्सरमा रेडिएसनको भूमिका कतिको हुन्छ डाक्टर साहब?
हजुर, यस्तो सरसर्ती हेर्दाखेरि के छ भन्दाखेरि क्यान्सरको बिरामीहरूमध्ये करिब 70% बिरामीलाई कुनै न कुनै कारणमा कुनै न कुनै समयमा चाहिँ रेडिएसनको जरुरत पर्ने गर्छ। अब त्यो चाहिँ कहिलेकाहीँ रेडिएसन एक्लै पनि युज हुन्छ, कहिलेकाहीँ रेडिएसन चाहिँ सर्जरी पछि पनि गरिन्छ या रेडिएसन र केमोथेरापी पनि दिने हुन्छ। तर र त्यो चाहिँ अब कहिलेकाहीँ धेरै जसो टाइममा चाहिँ रेडियोथेरापी निको पार्न पनि दिन्छ भने अनि कतिवटा केसहरूमा चाहिँ निको नहुने केसहरू छ भने चाहिँ त्यो क्यान्सरले गर्दाखेरि भएको जुन लक्षणहरू हुन्छ, जस्तै ब्लिडिङ हुने, पेन हुने, त्यसपछि चाहिँ नसा च्यापिने, यी सबै कुरोलाई पनि जसलाई हामी प्यालेटिभ भन्छौँ, प्यालेटिभ रेडिएसन, त्यो पनि हामीले गर्ने गर्दछौँ। तर हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ किनभने नेपालमा या हाम्रो जस्तो गरिब मुलुकहरूमा चाहिँ अलिकति बिरामीहरू लेट अवस्थामा आउने हुनाले चाहिँ यो प्रतिशत चाहिँ अलिकति बढी पनि हुनसक्छ।
लेट आउने भन्नुभयो, यो ढिलो आउने के हो? नेपालमा धेरै जसो हामी जनचेतनाको अभाव हो कि के हो यो डाक्टर साहब?
यो मिश्रित कुरा हो। यहाँले जुन भन्नुभयो जनचेतनाको कमी पनि छ र त्यो चाहिँ हामीले जुन किसिमले हामीले पुऱ्याउनु पर्ने, भनौँ न हामी सहरी एरिया मात्रै होइन कि गाउँ गाउँमा पहाड पहाडमा हामीले जुन किसिमको चाहिँ जनचेतना चाहिँ फैलाउनु पर्ने हो, त्यसमा पहिलाको भन्दा त धेरै राम्रो भएको छ। त्यसको बावजुद पनि अहिले धेरै नै हामीले गर्न पाइन्छ। अब त्यसलाई चाहिँ के भने मलाई के लाग्छ, हामी अब सरकारी, गैर सरकारी, प्राइभेट सबैले मिलेर गर्न सकेको खण्डमा, तर चाहिँ लिडरसिप चाहिँ गभर्मेन्टले लिनुपर्छ भन्छु मैले। त्यो गर्न सकेको खण्डमा हुन्छ र त्यो चाहिँ हामीले भनौँ न सहरी एरिया, अलिकति विकसित एरियातिर मात्र नलगेर एकदम अनकन्टाक्ट ठाउँहरूमा जहाँ पनि त्यहाँ पनि त हाम्रो नेपालीहरू हुन्छ नि, त्यस्तोमा चाहिँ लैजानुपर्ने जरुरत छ। कुनै पनि अङ्गमा क्यान्सर हुन सक्ने भएको कारणले गर्दाखेरि चाहे त्यो पेडियाट्रिसियन होस्, चाहे चाहिँ तपाईँको सर्जन होस्, चाहे फिजिसियन होस्, चाहे चेस्ट फिजिसियन होस्, हेड एन्ड नेक सर्जन होस्, गाइनोकोलोजिस्ट होस्, जसले सबैले चाहिँ कुनै न बेला क्यान्सर हेर्नुपर्ने छ, हेर्नुपर्ने हुन्छ। र त्यो हेर्नको लागि चाहिँ जुन किसिमको क्यान्सरको ओरिएन्टेसन हुनुपर्ने हो एमबिबिएसको दौरानमा, त्यो ओरिएन्टेसन हाम्रो नेपालमा चाहिँ अहिले कमी छ। यहाँलाई म जानकारी दिउँ के भने जस्तो भारतको कुरा गरौँ, भारतमा चाहिँ यदि एमबिबिएस कक्षा सञ्चालन गर्ने हो भने एउटा अङ्कोलोजी युनिट रेडियोथेरापी सहितको जरुरी छ, त्यो बिना मेडिकल कलेज हुँदैन। तर हाम्रोमा चाहिँ के भने हाम्रो मेडिकल कलेज सुरु भएको अहिले करिब करिब चाहिँ 25 वर्ष हुन आँट्यो र मेडिकल कलेजहरू सुरु भएको अझ प्राइभेटमा, त्योभन्दा पहिला टिचिङ हस्पिटल पनि थियो। तर अहिलेसम्म पनि मेन मेन हस्पिटलहरूमा केही छोडेर केहीमा ल्याएको छ। त्यो बाहेक चाहिँ के भने क्यान्सर युनिट पनि छैन अनि क्यान्सर रेडियोथेरापी पनि छैन, जसले गर्दाखेरि चाहिँ जुन किसिमको क्यान्सरको बारेमा जुन एउटा चाहिँ ओरिएन्टेसन हुनुपर्ने त्यसको चाहिँ मैले कमी भएको कारणले गर्दाखेरि अनि चिकित्सकज्यूहरूले पनि कस्तो भने त्यसमा अब ओरिएन्टेसन भएपछि कस्तो भने जस्तो भनौँ न अब अलिकति ढिलो पठाउने चाहिँ त्यस्तो चाहिँ देखिएको छ। यो सबै कुरो मिश्रित कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो।
अब यो नेपालमा रेडिएसनको इतिहास हेर्दा करिब 4 दशक जस्तो भयो होइन? 4 दशकमा निकै ठुलो परिवर्तन आइसकेको छ। अब यहाँ त अहिले Nepal Cancer Hospital and Research सेन्टरमा हुनुहुन्छ, त्यहाँ प्रयोग हुने किसिमका उपकरणहरू र त्यो पहिलेमा त धेरै फरक होला नि।
हजुर, आकाश जमिनको फरक छ भन्छु मैले, किनभने चाहिँ मैले नेपालमा जब रेडिएसन सुरु भयो वीरस्थलमा, त्यसलाई चाहिँ एउटा टेलिकोबाल्ट मेसिन भन्ने थियो र एकजना मात्र रेडिएसन अङ्कोलोजिस्ट हुनुहुन्थ्यो नेपालमा, जम्मा एकजना।
जम्मा एकजना।
अनि त्यो चाहिँ भारतले सहयोगमा वीरस्थलमा चाहिँ रेडिएसन अङ्कोलोजी त सुरु त भयो, तर कस्तो सुरु भन्दाखेरि चाहिँ मेसिन चाहिँ एकदम पुरानो टाइपको मेसिन र जसमा चाहिँ प्लानिङ गर्ने मेसिन पनि थिएन खासमा, र त्यसरी सुरुवात भयो। त्यो राम्रै कुरा हो सुरु हुनु पनि।
त्यसपछि गएर चाहिँ म 96मा फरेपछि त्यहाँ हामी त्यसरी नै काम पनि गऱ्यौँ र एकैपल्ट गएर चाहिँ 2002मा गएर चाहिँ हामीले 99मा हामीले मेसिन त सुरु गऱ्यौँ, सर्भिस सेवा गऱ्यौँ बिबिकेएम उता बिबी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा। तर त्यो कोबाल्ट मेसिनबाट सुरु गऱ्यौँ, तर त हामीसँग सिमुलेटर भन्ने चिज थियो। त्यसपछि हामीले 2002मा चाहिँ सबभन्दा एउटा चाहिँ रेडिएसन अङ्कोलोजीको सर्भिसको हिसाबमा चाहिँ एउटा फड्को माऱ्यो भन्छ मैले, माइलस्टोनै हो। किनभने त्यसलाई चाहिँ हामीले 2002मा दुईवटा लिनायक अनि ब्राकिथेरापी अनि सिमुलेटर सबै गरेर हामीले चाहिँ सुरु गऱ्यौँ। र त्यसपछि सुरु हुँदा हुँदा यो कसो भने एभ्री इयर एभ्री तपाईँको चाहिँ यो रेडिएसनको चाहिँ जुन किसिमको चाहिँ डेभलपमेन्ट भइरहेछ त्यसमा चाहिँ पछि गएर चाहिँ हामीले यो Nepal cancer hospital and research सेन्टरमा चाहिँ हाम्रो जुन अब भनौँ न एक किसिमले जो प्रमोटरहरू हुनुहुन्थ्यो उहाँले यसमा चाहिँ ल्याउने भन्दाखेरि हामीले जुन किसिमको मेसिन ल्यायौँ, जुन चाहिँ भेरियनको ट्रुबिम भन्ने मेसिन ल्यायौँ, त्यो पनि अब एकदम के भने सब त्यो बेलाको सबभन्दा महँगो मेसिन थियो र सबभन्दा राम्रो मेसिन पनि थियो। र त्यो सँगसँगै भेरियनको अर्को ब्राकिथेरापीदेखि लिएर हामीले सिमुलेटर, त्यसपछि हामीले चाहिँ उसको सिटी मेसिन सबै चाहिँ हामीले चाहिँ ल्यायौँ, जुन चाहिँ एकदम त्यो बेलाको विचारमा अत्याधुनिक र अहिलेसम्म पनि त्यो मेसिनलाई चाहिँ one of the best machine मानिन्छ। र हामीले अहिले चाहिँ हामीले जुन सेवा प्रदान गरिरहेछौँ, मलाई लाग्छ रेडिएसनको क्षेत्रमा हेर्ने हो भने अरू संसारको अरू भागमा एट पार नै छ। एक दुईवटा केसहरू होला जसमा हामीले त्यो पनि एक दुईवटा कारणले गर्दाखेरि चाहिँ हाम्रो इक्विपमेन्टको कमीले गर्दाखेरि हामीले एक दुईवटा केसहरू 1% 2% केसमा हामीले चाहिँ दिन नसक्ने अवस्था छ भने हामी 98% क्यान्सरको केसहरू जसमा रेडियोथेरापी चाहिन्छ भने हामी चाहिँ एट पार बाहिरको अनुसार नै हामीले चाहिँ गरिरहेछौँ। र त्यो चाहिँ हाम्रो एकदमै मलाई लाग्छ रेडियोथेरापीको लागि अहिले नेपालभन्दा बाहिर जानुपर्छ जस्तो चाहिँ लाग्दैन।
क्यान्सरको उपचार गर्नको लागि नेपालीले विदेश जानुपर्ने आवश्यक छैन।
छैन, खासमा छैन।
डाक्टर साहब त लामो समय भरतपुर क्यान्सर हस्पिटलमा पनि आबद्ध रहनुभयो, अध्यक्षको भूमिका निभाउनुभयो। त्यसपछि अहिले नेपाल क्यान्सर हस्पिटलमा पनि आबद्ध हुनुहुन्छ। डाक्टर साहबको अनुभव सरकारी अस्पताल र प्राइभेट अस्पताल दुवैलाई भयो। यो दुईटा अस्पताललाई हेर्दाखेरि डाक्टर साहबले के पाउनुभयो?
सरकारीमा चाहिँ एक किसिमले भनौँ न जग्गादेखि लिएर त्यहाँको भवनदेखि लिएर त्यहाँको मेसिनदेखि लिएर धेरै चाहिँ सरकारी अनुदानबाट चलेको हुन्छ। भन्दाखेरि मलाई लाग्छ के भन्दाखेरि त्यहाँको सेवा चाहिँ हाम्रोभन्दा धेरै नै सस्तो हुनुपर्ने हो, खास धेरै नै सस्तो हुनुपर्ने, किन सबै कुरो त फ्री छ।
धेरै नै सस्तो हुनुपर्ने।
हाम्रो उसले संविधानले नै के भने मौलिक हक भनेर त भइहाल्छ, तर चाहिँ के भने उहाँहरूले पनि राम्रै फी चार्जेसहरू लिइरहनु भएको छ। त्यो चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरो हो। र अर्को कुरो चाहिँ के भने त्यो त्यहाँ चाहिँ जुन किसिमको चाहिँ सेवा छ त्यो सेवा चाहिँ सेवालाई त हामीले जति पनि आउने बिरामीहरूलाई, किनभने अघि यहाँले भन्नुभयो नि, किनभने हामीलाई चाहिँ एउटा त रोग सुरुमा डायग्नोसिस हुनु पऱ्यो र सुरुमा डायग्नोसिस हुने बित्तिकै निको हुने होइन, त्यसलाई चाहिँ उचित समयमा उचित मात्रामा ट्रिटमेन्ट हुनु पऱ्यो। अनि हाम्रो अहिलेको सरकारी अवस्थामा कस्तो भने इभन भरतपुरमा पनि मान्छेहरूले वेट गर्नुपर्ने अवस्था छ। भनेपछि रेडिएसन पाउने बिरामीहरूले 2 हप्ता, 3 हप्ता, 4 हप्ता, मैले सुनेअनुसार 6 हप्तासम्म पनि वेट गर्नुपर्छ। त्यो 6 हप्तासम्म वेट गर्दाखेरि चाहिँ के हुन्छ भने बिरामीलाई जुन निको हुने बिरामी थियो त्यो निको नहुने अवस्थामा पुग्न सक्ने चाहिँ सम्भावना छ। अब त्यहाँ उहाँहरूको आफ्नै चाहिँ लिमिटेसन होला, मेसिन कमी होला, मान्छे कम होला, तर पनि त्यो चाहिँ एउटा देखिएको छ सरकारी अस्पतालमा त्यो एउटा कमजोरी देखाएको छ, त्यसलाई हामीले एकदम सुधार्नु जरुरी छ। अनि अर्को सरकारले के गरेको छ भने सरकारले हामीलाई सुविधा एउटा क्यान्सर बिरामीहरूलाई प्राइभेट अस्पतालमा जान भनेर हाम्रो अस्पताल पनि त्यसमा चाहिँ सूचीकृत गरिरहेको छ। तर के नियम आइदियो भने चाहिँ जुन पैसामा जुन चार्जेसहरूमा चाहिँ क्यान्सरको त्यहाँ सुविधा दिनुपर्ने त्यही सुविधा चाहिँ यो प्राइभेट अस्पतालमा पनि दिनुपर्ने भने चाहिँ यो बडा यो निर्णय चाहिँ मलाई लाग्छ एकदमै भनौँ न इलोजिकल भनौँ न। किनभने जुन सरकारी अस्पतालमा मैले अघि भनेको सबै चिज सरकारले बेहोरिरहेछ, जग्गादेखि लिएर भवनदेखि लिएर चिकित्सकको अरू अन्य स्वास्थ्यकर्मीको जुन छ त्यो चाहिँ गभर्मेन्टले बेहोर्ने, अनि त्यहाँको पैसा अनुसारले अनि हामीले प्राइभेट अस्पतालमा जहाँ चाहिँ सबै कुरो चाहिँ जग्गादेखि लिएर हस्पिटलदेखि लिएर जुन स्किल्ड मेन पावर छ सबैलाई चाहिँ पैसा दिनुपर्ने धेरै, अनि त्यो चाहिँ प्राइभेटले दिनुपर्ने, अनि त्यहाँ चाहिँ त्यो पैसा त्यो चार्जेसहरू चाहिँ बराबर गर्नुपर्छ भन्ने जुन सरकारको छ त्यो चाहिँ मलाई अलिकति इलोजिकल लाग्यो। त्यसो बेलामा के गरेको भए राम्रो हुन्थ्यो भने जुन ठिक छ गभर्मेन्टले पनि पुरा पैसा दिनु सक्दैन र सबै बिरामीले चाहिँ गभर्मेन्टमा सेवा पाउँदैन भने गभर्मेन्टले एक दुईवटा कुरो गर्न सक्थ्यो। एउटा के गर्न सक्थ्यो भन्दाखेरि चाहिँ जति पैसा उनीहरूले जति रकम दिने हो त्यो चाहिँ सपोर्ट गर्ने, त्यसपछिको बाँकी चाहिँ बिरामीले आफै पनि त बेहोर्न सक्छ नि त। त्यो पनि बिरामीलाई एउटा सहुलियत पनि हो र उसले उचित टाइममा उचित ट्रिटमेन्ट पनि पाउने भयो, एउटा त्यो पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई अहिले तुरन्त चाहिँ। अर्को कुरो चाहिँ के भने गभर्मेन्टले प्राइभेट सेक्टरसँग मिलेर जस्तो हाम्रो जस्तो अस्पतालसँग मिलेर जस्तै हाम्रो जनशक्ति पनि छ, हाम्रो चाहिँ मेसिनहरू पनि छ भने बरु अर्को एउटा मेसिन हामीलाई चाहिँ सपोर्ट गरेर हाम्रो मात्रै होइन अरू अस्पताल पनि गरे हुन्छ, त्यसो सपोर्ट गरिदिएर बरु कुन बेसिसमा हामीले चाहिँ काम गर्ने भनेर भनौँ न या प्रेमलाई चार्ज गर्ने भनेर त्यो किसिमको एउटा चाहिँ हामीले होमवर्क गरेर काम गर्न सक्यो भने सरकारलाई पनि त्यो लोड कम हुने, सरकारले भनौँ न बेग्लै सेन्टर खोलेर बेग्लै मान्छे मेन पावर त्यो पनि गर्नु परेन, त्यो हेडेक पनि भएन, समय पनि चाहिएन, हामी त्यसो सपोर्ट गरिदिन्छौँ। तर हामीलाई चाहिँ कुन किसिमले गर्दाखेरि हामीलाई सहयोग त्यसरी सहयोग गर्ने हो भने मलाई लाग्छ त्यही एमाउन्ट जुन खर्च सरकारले गर्छ त्यही खर्चमा हामीले धेरै सेवा दिन सक्छ जस्तो लाग्छ मलाई।
अब पूर्वाधारको पनि एउटा विकास गर्नुपर्ने जरुरी देखिन्छ होइन। डाक्टर साहबले अहिले एउटा मुख्य कुरा भन्नुभयो कि म्यान पावर भन्नुभयो होइन। अब हाम्रो देशमा सरसर्ती हेर्दाखेरि कति छन् एमबिबिएस र एमडी गरेका डाक्टर? कति, करिब 27-28 हजार?
हजुर, तर धेरै जसो बाहिर पनि गएछन्, विदेश पनि गएछन्।
विदेशी पनि गए होइन। अब सरसर्ती हेर्दा तथ्याङ्क हेर्दा 27-28 हजार होलान्, 28 हजार। नेपालको जनसङ्ख्यालाई भाग लाउने हो भने एकजना डाक्टरको भागमा करिब करिब 1000जना जस्तो छ। यो त अलि अप्ठ्यारो परिस्थिति होइन र भने?
अप्ठ्यारो परिस्थिति हो। अब एमबिबिएसको मात्रै कुरा, एमबिबिएसको कुरा पनि अप्ठ्यारो छ, तर झन् पोस्ट ग्रेजुएसन गरेको चाहिँ झन् अप्ठ्यारो छ। र पोस्ट ग्रेजुएसन गरेको मान्छेहरू चाहिँ विदेशमा जाने पलायन भएको मान्छे पनि अहिले प्रशस्त देखिया छ। र हाम्रो जस्तो ठाउँमा जहाँ चाहिँ के भने एक त जति नम्बरमा चाहिने हो, जति सङ्ख्यामा चाहिने हो त्यति नै नभएको बेलामा झन् बाहिर गइरहेको अवस्थामा चाहिँ कसरी चाहिँ ती जाने मेन पावरहरूलाई यहाँ रिटर्न गर्ने र भएको मान्छेहरूलाई अहिले यहाँलाई थाहा छ छैन, धेरै पोस्ट ग्रेजुएसन प्रोग्रामहरूमा मान्छेहरूले पढ्न छोडिसके। किन भन्दाखेरि चाहिँ जुन समय र पैसाको त कुरा छोडिदिउँ, जुन समय जुन चाहिँ एउटा चाहिँ जुन मेहनत पर्छ त्यो मेहनत अनुसारले फलै भएन। त्यस कारण धेरै सिटहरू अहिले चाहिँ पहिला पहिला सिट पाउनै गाह्रो थियो, अहिले पोस्ट ग्रेजुएसन सिटहरू चाहिँ धेरै खाली गरिरहेको अवस्था छ। त्यसलाई चाहिँ मलाई लाग्छ अलिकति रिभिजिट हुनुपर्छ जस्तो लाग्छ। यो जुन पोलिसी सरकारको पोलिसी छ त्यसमा चाहिँ खालि पैसाको मात्रै पनि कुरो होइन, पैसाको कुरा आउँछ, त्यसमा सुविधा अन्य सुविधाको कुरा आउँछ, उसलाई हेर्ने तरिकाको कुरा आउँछ। त्यसपछि चाहिँ उहाँहरूलाई स्किल डेभलपमेन्ट, स्किल भनेको कस्तो भने आज मैले पढेर आएर मैले जति जानेको छु त्यही लिमिटेसन भएर हुँदैन। किनभने यो हाम्रो मेडिकल लाइन कस्तो भने एकदम ऱ्यापिडली प्रोग्रेसिङ छ र स्पेसली चाहिँ हाम्रो क्यान्सर क्षेत्रमा स्किल डेभलप गर्नुपर्ने जुन डेभलप गर्नुपर्ने छ त्यो कुरा पनि हामी कमी छौँ। किनभने धेरै त्यो कुरोमा चाहिँ अब हामीले प्राइभेटमा सरकारले खालि प्राइभेट आफ्नो सरकारी मात्रै हेर्ने, प्राइभेट नहेर्ने भएर हुँदैन। सबै किसिमले सरकारले चाहिँ यो सबै हामीले सरकारलाई चाहिँ एक किसिमले मद्दत गरे हो भन्ने हिसाबमा सरकारले चाहिँ हामी सबैलाई चाहिँ समेटेर लान सक्यो भने मेरो विचारमा सङ्ख्याको हिसाबमा पनि क्वालिटीको हिसाबमा पनि राम्रो होला।
अब यो एमडीको लागि नेपालमा कति सिट छन् त? नेपाल सरकारबाट आबद्ध भएर गरेका अब रेडिएसनमा क्यान्सरकै क्षेत्रमा भनौँ न, अङ्कोलोजी, रेडिएसन अङ्कोलोजीमा कतिवटा सिट छ?
एकदमै कम छ, एकदमै कम छ भन्दाखेरि कस्तो भने रेडिएसन अङ्कोलोजीमा अहिले चाहिँ नाम्स भनेको National Academy of Medical Science व्यवस्थाले जम्मा वर्षेनी दुईवटा मात्रै निकाल्ने हो, जम्मा जम्मा दुईवटा।
जम्मा दुईवटा।
र अरू कुनै पनि ठाउँमा चाहिँ अहिले एमडी पोस्ट ग्रेजुएसन रेडिएसन अङ्कोलोजीमा पढाइ हुँदैन। र मेडिकल अङ्कोलोजीमा पनि नाम्सले चाहिँ डिएम सुरु गरेको छ, जुन चाहिँ अहिले भक्तपुरसँग पनि भक्तपुर क्यान्सरलाई पनि गभर्मेन्टले दिएपछि मिलेको छ र धरानमा छ। तर यहाँलाई म जानकारी दिउँ, त्यसमा पनि सिट चाहिँ फुल हुन गाह्रो छ, त्यस्तो अवस्था छ अहिले।
एकतिर यहाँ दक्ष जनशक्तिको अभाव देखिरहेछ होइन, अर्कोतिर सिट पनि फुल हुन पनि गाह्रो र सिट पनि भनौँ न विषय पनि अध्ययन छैन यहाँ।
हजुर, हो।
यो किन, यसलाई के गर्दा राम्रो, यो नीतिलाई कसरी?
रेडिएसन अङ्कोलोजिस्ट चिकित्सक सँगसँगै हामीलाई मेडिकल फिजिसिस्ट र हामीलाई चाहिँ थेरापी टेक्नोलोजिस्ट पनि चाहिन्छ।
हजुर,
अहिले 6जना रेडियोथेरापी टेक्नोलोजिस्टमा हामीले 5जना चाहिँ इन्डियाबाट ल्याएर चलाइरहेको छ। किन भन्दाखेरि चाहिँ यहाँ त पढाइ नै छैन, नेपालमा पढाइ नै हुँदैन त्यो। अनि हामीले त्यसलाई के भने हामी चाहिँ मेसिन इक्विपमेन्टको हिसाबमा पनि, हामी चाहिँ चिकित्सकको हिसाबमा पनि, हामी अरू मेडिकल फिजिक्सको हिसाबमा पनि सबै जब हामीसँग मान्छे छैन भने हामी त्यो चाहिँ कोर्स सञ्चालन गर्न सक्छौँ, हामीलाई सञ्चालन गर्न दिउँ या हामीलाई गर्न प्राइभेटलाई डाइरेक्टली गर्न मिल्दैन भने हामी नामसँग मिलेर पनि गर्न तयार छौँ भन्दा पनि त्यो चाहिँ अहिलेसम्म पनि त्यो चाहिँ भएको छैन। र दुःखको कुरो चाहिँ के छ भन्दाखेरि र हामीले इन्डियाबाट ल्याएर काम चलाइरहनु परेको छ। र मैले चाहिँ वीर अस्पतालसँग कुरा गर्दाखेरि वीर अस्पतालले आफैले पनि ल ठिकै छ हाम्रो त प्राइभेट कुरा भयो, तर वीर अस्पतालको त्यहाँको रेडिएसन अङ्कोलोजीको डिपार्टमेन्टले पनि चाहिँ हामी चाहिँ यसरी पढाइ सुरु गर्न सक्छौँ भनेर माथि पठाएको छ, तर त्यो कार्यान्वयन नै हुँदैन। अब यो चाहिँ के भने अलिकति सरकारी जुन ठाउँमा सरकार जो जो हुनुहुन्छ उहाँहरूले अलिकति त्यसमा ध्यान दिन सक्यो भने चाहिँ मेरो विचारमा के के कमी छ, के के कुरो हामीलाई जरुरी छ, के के कुरो कमी छ, किन मान्छेहरू पढ्न खोजिरहेछन्, किन काम गर्न खोजिरहेछन् भनेर चाहिँ हामीले राम्रोसँग ध्यान दिन सक्यो भने मेरो विचारमा चाहिँ त्यो गर्न सकिन्छ। र म यहाँलाई भनौँ, यो जुन अहिले एउटा चाहिँ हाम्रो अहिले सरकारले स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयले चाहिँ एउटा स्ट्राटेजी प्लान होइन, क्यान्सर कन्ट्रोल स्ट्राटेजी भनेर बनाएको पनि छ 2024देखि 2030सम्म भनेर। र त्यसपछि चाहिँ फेरि अनि बिचमा 27मा चाहिँ एकपल्ट उनीहरूले रिभ्यू गर्ने भनेको छ। त्यसमा मैले यसो सरसरी पढ्दाखेरि धेरै राम्रो कुराहरू छ। इभन यहाँलाई भन्नुहोस् के अरे प्राइभेटसँगको कुरा, त्यसपछि चाहिँ इभन यहाँ सर्भाइभरसँगको कुरा पनि छ त्यसमा, यहाँले पढ्नुभयो भने इन्ट्रेस्टिङ छ होइन, कुरा एकदम राम्रो छ। तर त्यो कुरालाई कति कार्यान्वयन गर्ने कारण हुन्छ भन्ने कुरामा चाहिँ हामी अलिकति त्यति अप्टिमिस्ट छैन। हुन्छ, हुनु भयो भने राम्रो, हामी आशावादी पनि छौँ, तर अलिकति अहिलेसम्म भएको कुरामा चाहिँ त्यति छैन। जस्तो किनभने यो मैले भनेँ भने योभन्दा पहिलेको 24 सालभन्दा पहिलेकोमा स्ट्राटेजीमा के थियो भन्दाखेरि सर्भाइकल क्यान्सरलाई हामीले रोक्नुपर्छ भन्ने हिसाबमा चाहिँ डब्लुएचओले एउटा कुरा थियो, 90% किशोरीहरूलाई चाहिँ भ्याक्सिनेसन दिने, 30 वर्षभन्दा माथिको 90%लाई हामीले चाहिँ के अरे यो स्क्रिनिङ गर्ने र त्यसमा स्क्रिनिङमा भएको रोगीहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने भनेर उनीहरूले एउटा बनाए। यो योजना आयोजना आए पनि, तर के भने न भ्याक्सिनको हिसाबमा अहिलेलाई छोड्ने हो भने अहिलेको त यो त 25 सालको कुरा भयो, न भ्याक्सिनको हिसाबमा न चाहिँ त्यसको हिसाबमा मलाई लाग्छ इभन 20% पनि सक्सेसफुल भएको देखिँदैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के भने अब भनौँ अहिले जुन प्लान आयो, स्ट्राटेजिक प्लान आयो, त्यो प्लान चाहिँ कार्यान्वयन हुन्छ भन्ने पक्षमा चाहिँ शङ्का गर्ने कुरो चाहिँ धेरै छ। हुन त अब नयाँ मन्त्री आउनुभएको छ, उहाँले चाहिँ धेरै अध्ययन गरेर धेरै राम्रो राम्रो काम पनि गर्दै हुनुहुन्छ। आशा गरौँ कि त्यो चाहिँ फुलफिल होला, फुलफिल भयो भने राम्रो पनि हो, हामी सबैजना खुसी नै हुनुपर्ने कुरा हो। तर त्यो चाहिँ अलिकति हामीलाई चाहिँ हुँदैन कि भन्ने एउटा चाहिँ मनमा चाहिँ छ।
कार्यान्वयन पक्षको चाहिँ अलिकति कमजोरी देखियो होइन, कमजोरी देखियो।
कमजोरी, धेरै कमजोरी छ।
कुनै पनि रोगमा भनौँ, विशेष गरेर अझ क्यान्सरमा सबभन्दा बढी हामीले ध्यान दिनुपर्ने भनेको क्योरको उपचारको पाटोमा चाहिँ धेरै पक्षले ध्यान दिइरहेछ, प्रिभेन्सनको पाटो चाहिँ अझै सरकारी स्तरमा अलिक कमजोर जस्तो लाग्छ मलाई। सरकारबाट नीति नियम प्रिभेन्सनमा खासै त्यस्तो देखिएको देखिँदैन। अब त्यो जुन कुरा चाहिँ बलियो हुनुपर्ने होइन, लाग्नै नदिउँ न भनिन्छ नि, एउटा prevention is better than cure, किन क्योरमा जाने?
हो, हस् हजुर। यो एचपिभी भ्याक्सिन यहाँले सुन्नुभयो होला। एचपिभी भ्याक्सिन चाहिँ अहिले सुरु हुँदैछ र यसमा चाहिँ उनीहरूले धेरै मिहिनेत गरेर अहिले जम्मा 16,88,000 6 क्लासदेखि 10 क्लाससम्मको स्कुल जाने बालिकाहरूलाई र स्कुल नजाने 10 वर्षदेखि 14 वर्षकोलाई चाहिँ अहिले दिने भनेको छ। यो माघ 22 गतेदेखि लिएर फागुन 6 गतेसम्म। मलाई लाग्छ त्यो चाहिँ एउटा ठुलो स्टेप चाहिँ जस्तो लाग्छ, किनभने त्यो पनि एउटा प्रिभेन्सनै कुरा भयो होइन, भ्याक्सिनेसन दिँदाखेरि। किनभने हामी जुन सबभन्दा नेपालमा सबभन्दा बढी देखेको क्यान्सर भनेको चाहिँ महिलाहरूमा अब सर्भाइकल क्यान्सरै थियो, तर अब 1-2 वर्षदेखि चाहिँ नम्बरमा हेर्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सर एकमा भएको छ, अहिले चाहिँ सर्भाइकल क्यान्सर सेकेन्डमा छ। तर पनि मृत्युको दरमा हेर्दै हो भने चाहिँ सर्भाइकल क्यान्सर अहिले पनि नम्बर 1मा छ भने र त्यो चाहिँ अब अहिलेको भ्याक्सिनेसन सुरु भयो गर्दैछन्, जुन एकदमै स्वागतयोग्य लाग्छ मलाई। र त्यसपछि पनि के प्लान छ भन्दाखेरि अहिले 6देखि 10 क्लासलाई र 10देखि स्कुल जानेलाई 10देखि 14 वर्षमा गरेपछि नेक्स्ट इयरदेखि चाहिँ 6 वर्षको 6 क्लासमा पढ्ने हरेक बालिकालाई र 10 वर्षको सबै किशोरहरूलाई दिने भन्ने छ। यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ एउटा यो चाहिँ एउटा राम्रै स्टेप हो भन्छु मैले।
यो एउटा पक्ष भयो। अर्को पक्ष क्यान्सरमा मैले देखेको छु भने आर्थिक पक्ष, त्यो एउटा एकदमै ठुलो चुनौती देखिएको छ। हेर्नुहोस् होइन, प्रदेश सरकारले 1 लाख र कुनै प्रदेशले 3 लाख दिइरहेको छ। क्यान्सर जस्तो महँगो रोग यो अब नेपालमा मात्रै होइन कि विश्वभरि नै महँगो सुनिन्छ कि नेपालमा अझ सस्तो छ भनिन्छ बाहिरभन्दा, विदेशभन्दा होइन। हुँदाखेरि पनि नेपालीहरू अब इन्सुरेन्स पनि पोलिसी छैन बाहिरको जस्तो है, धेरैले गरे पनि हुँदैनन्। यो यसलाई के कस्तो किसिमको नीति ल्याए यो आर्थिक पक्षलाई चाहिँ समेट्न सकिन्छ?
गभर्मेन्टले नै अगाडि बढ्नुपर्छ त्यसको लागि। त्यसलाई दुई किसिमले जानुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ गभर्मेन्ट आफैले पनि हस्पिटलहरू बनाउने, जहाँ चाहिँ स्किल मेन पावरदेखि लिएर अहिले नयाँ नयाँ किसिमको इक्विपमेन्टहरू पनि ल्याउने हो भने चाहिँ प्राइभेट सेक्टरलाई पनि समावेश गरेर, अनि किनभने सबै ठाउँ गभर्मेन्ट पुग्नै सक्दैन कहिले पनि, त्यो पछिलाई चाहिँ के भने उनीहरूले बुद्धि कुरोलाई बुझेर प्राइभेटसँग उनीहरूले मिलेर अनि प्राइभेटलाई सुविधा पनि दिने र त्यो गरे बापतमा चाहिँ हामीले चाहिँ अलिकति भनौँ न आर्थिक हिसाबले अलिक कमैमा हामीले चाहिँ सेवा प्रदान गर्ने त्यो किसिमको एउटा मोडालिटी तयार गर्ने, पिपिपी भन्छ नि, त्यस्तो किसिमको मोडालिटी तयार गर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यसको लागि तर के भने अलिकति हार्ट चाहिँ मतलब अलिकति मतलब हार्ट ओपन राख्ने भन्छ नि, त्यो चाहिँ गर्नु जरुरी छ। किनभने गभर्मेन्टले म मात्रै गर्छु भनेर यसमा मलाई लाग्छ कुनै चाहिँ चान्सै छैन। यसमा प्राइभेट सेक्टरसँग नन गभर्मेन्ट अर्गनाइजेसनसँग मिल्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ यदि क्यान्सरलाई आर्थिक हिसाब, किनभने आर्थिक हाम्रो विपन्नता धेरै छ र सरकारले सबै कुरो पनि गर्न नसक्दाखेरि चाहिँ सरकारले प्राइभेट इन्स्टिट्युटहरूसँग या अर्ध सरकारी भनौँ न हाम्रो चाहिँ गैर सरकारीहरूसँग मिलेर गर्न सकेको खण्डमा चाहिँ मलाई त्यो चाहिँ अलिकति अहिलेभन्दा धेरै सजिलो बनाउन सकिन्छ जस्तो लाग्छ।
एउटा पाटोमा दक्ष जनशक्तिको कमी देखिन्छ, अर्को पाटो फेरि दक्ष जनशक्ति नेपालबाट बाहिर जानलाई तयार भइरहेको देखिन्छ, अर्को पाटो अस्पतालको पनि कमी देखिन्छ। अब यो साँच्चै भनौँ हो भने प्रत्येक प्रदेशमा एउटा क्यान्सरको अस्पताल हुनै पर्ने हो, होइन? अब पश्चिमको मान्छेलाई आउनु पर्यो भनेदेखि नेपालगञ्जमा के छ कुनी, होइन?
हजुर हो,
सुदूरपश्चिमको मान्छेलाई आउनु पर्यो भने नेपालगञ्जमा पनि अझ छ कि छैन कुनी क्यान्सरकै अस्पताल अझै तयार भएको छैन, सुरु भयो होइन?
सुरु चाहिँ भयो भर्खरै होइन हजुर, तर अस्तिसम्म चाहिँ के अरे अब पश्चिमको मान्छे अब एक किसिमले चितवन आइपुग्नु पर्थ्यो र चितवन भनेको चाहिँ जोग्राफिकली हेर्ने हो भने नेपालको सेन्टर जस्तै हो, त्यहाँसम्म आउनुपर्ने अवस्था थियो।
हो हो, सेन्टर हो।
नेपालमा अहिले भर्खरै सुरु गरेको छ, त्यसमा पनि धेरै कमीहरू अझै पनि छ, सुरु त भयो होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँले भने जस्तै एकदम 7 प्रदेशमा यदि गर्न सक्यो भने गभर्मेन्टले त्यो स्ट्राटेजी प्लानमा त्यो चाहिँ देखिन्छ।
पश्चिमको मान्छेलाई चितवन आउनुमा त भारत जानु नजिक भयो नि, होइन?
दिल्ली नजिक पर्छ उनीहरूलाई
दिल्लीमा गएर आखिर सुविधा पाइहालिन्छ।
आइहालिन्छ
यो कारणले गर्दा पनि विदेशीको हो कि जस्तो, विदेशमा उपचार गर्न गइरहेछन् कि जस्तो लाग्छ मलाई।
होइन। दुइटै कुरा हो, नजिक भएर मान्छेहरू सुविधा भएर हामीले सुविधा पुऱ्याउनु नसकेको कारणले पनि गइरहेछन्, प्लस हामीले जुन किसिमको हामी जुन जनशक्ति नेपालमा काम गरिरहेछौँ, हामीले जुन किसिमले हामीले सेवा प्रदान गर्नुपर्ने हो त्यसमा चाहे अब हाम्रो अलिकति हामीले उनीहरूलाई विश्वास दिलाउन चाहिँ नसकेको अवस्था छ।
अब भनिन्छ आफ्नो स्वास्थ्य र आफ्नो खानपानमा विचार गरिएकोमा 1/3 क्यान्सरहरू यसै पनि कम गर्न सकिन्छ भने, होइन? अब प्रिभेन्सनको बाटो कति सजिलो छ, तर हामी त्यसमा अझ पनि धेरै पछाडि छौँ जस्तो लाग्दछ है।
एकदम एकदम यहाँले एकदम ठिक कुरा गर्नुभयो, के भने करिब करिब 35-40% क्यान्सरबाट चाहिँ हामी प्रिभेन्सन गर्न सक्छौँ, बच्न सक्छौँ भन्ने कुरो छ। र त्यसमा धेरै ठुलो कुरो पनि केही छैन, दुई किसिमको कारणहरू छ। एउटा चाहिँ हेरिडेटरी कारण जुन वंशानुगत आउने, त्यो त हामीले धेरै त्यसमा चाहिँ मोडिफाई गर्न सक्दैनौँ, तर त्यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अर्ली अलिक हाई रिस्क भएको हुनाले अर्ली हामीले चाहिँ स्क्रिनिङहरू गरेर या चाहिँ अर्ली हामीले डायग्नोसिस गर्न सक्छौँ, तर हामीले प्रिभेन्सन गर्न सक्दैनौँ वंशानुगत चाहिँ। तर हाम्रो चाहिँ के अरे जुन अरू चाहिँ जुन एक्सटर्नल फ्याक्टरबाट आउने छ, त्यसमा बायोलोजिकलदेखि लिएर केमिकलदेखि लिएर जुन भाइरलदेखि छ, त्यो सबै कुरोमा चाहिँ हामीले अलिकति जस्तो भनौँ न, हामीले धुम्रपान बन्द गऱ्यौँ, त्यसपछि हामीले चाहिँ मद्यपान कम गऱ्यौँ या बन्द गऱ्यौँ या कम गऱ्यौँ, त्यसपछि चाहिँ हामीले चाहिँ जुन यो अनसेफ सेक्सुअल भनौँ न, जुन किसिमको हामीले सेक्सुअल हेबिट हाम्रो हुनुपर्ने त्यसमा हामीले अनसेफ अलिकति त्यो हेबिटलाई हामीले त्याग्यौँ भने, प्लस हामीले खानपिनमा चाहिँ हामीले अब हामी कस्तो भने झन् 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 चाहिँ मोडर्नाइज हुँदैछौँ, मान्छेहरू चाहिँ जङ्क फुडमा गइरहेछन्। हामीले खानामा चाहिँ अब सागसब्जीदेखि लिएर भनौँ न हाम्रो नर्मल जुन पहिला हामी खान्थ्यौँ त्यसरी खानेकुरा, त्यो चाहिँ हामीले काम गर्ने ठाउँमा चाहिँ जुन किसिमको चाहिँ हाम्रो एयर पोल्युसन भइरहेछ हिँड्दाखेरि, घरमा पनि जुन फ्याक्ट्रीहरूमा जुन किसिमको केमिकलहरू भइरहेछ, विषादीहरूको जुन किसिमको चाहिँ प्रयोग भइरहेछ, यी सबै कुरालाई हामीले रोक्यौँ भने हामीले चाहिँ जुन हाम्रो व्यायाम गर्ने जुन हामीले चाहिँ नर्मल हाम्रो चाहिँ फिजिकल एक्टिभिटी छ त्यसलाई हामीले चाहिँ बढायौँ भने, यी सबै कुराहरू गऱ्यो भने चाहिँ एकदमै चाहिँ क्यान्सरबाट हामी धेरै गाह्रो पनि छैन यो कुराहरू। एउटा त यो बच्न सक्थ्यौँ र अर्ली स्टेजमा हामीले क्यान्सर पत्ता लगाउनलाई अलिकति स्क्रिनिङ प्रोग्राममा हामीले अलिकति विशेष गऱ्यौँ भने धेरै क्यान्सरबाट चाहिँ बच्न सकिन्छ।
बच्न सकिन्छ है। अब एउटा नेपाली नागरिकको हिसाबले क्यान्सर भएको खण्डमा चाहे त्यो प्राइभेट होस् चाहे त्यो नेपाल सरकारको होस् अस्पताल, होइन, उपचार पाउनुसँग सम्बन्ध रहन्छ, होइन?
हजुर
त्यस कारणले नेपाल सरकारले पनि प्राइभेट अस्पताललाई पनि केही सहुलियत दिएर दिन सक्ने नेपाल सरकारबाट हुन सक्ने भयो भने त अझ राम्रो हुन्थ्यो होला सुविधा।
एकदम होइन, त्यो दिनै पर्ने जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यसमा चाहिँ विभिन्न किसिमले सहयोग गर्न सकिन्छ प्राइभेटलाई। एउटा त के भने हामीले भनौँ न मैले अघि भने एउटा चाहिँ जस्तो हामीले एउटा मेसिनले ट्रिटमेन्ट गरिरहेको छ भने उसले एउटा मेसिन गभर्मेन्टको लागि त्यो ठुलो कुरा छैन, एउटा मेसिन किनिदिएर त हामीले जुन गभर्मेन्टमा जाने पेसेन्टहरू छ त्यो पेसेन्टलाई हामी यहाँ ट्रिटमेन्ट गरिदिन्छौँ, अझै गभर्मेन्टको भन्दा पनि कम पैसामा पनि गरिदिउँ होला। त्यसरी पनि एउटा कुरा मिलाउन सकिन्थ्यो। अरू कुरा चाहिँ के भने जुन अहिले नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ, नयाँ नयाँ चाहिँ भनौँ स्किलहरू डेभलपमेन्ट, नयाँ मेसिन आइरहेछ भने नयाँ स्किल चाहिन्छ, त्यसलाई गभर्मेन्टको तर्फबाट चाहिँ प्राइभेटलाई पनि हामी ट्रेनिङ आयो भने खालि गभर्मेन्टको मान्छेमा जाने भनेको हामीले पनि सेवा पुऱ्याइरहेको छ नि त होइन। अस्ति हामी गभर्मेन्टमै थियौँ, अहिले प्राइभेटमा आयो होइन, अहिले गभर्मेन्टमा आउने मान्छे भोलि प्राइभेटमा आउनुहुन्छ।
हो, प्राइभेट
त्यसले गर्दाखेरि चाहिँ के भने त्यो पार्ट चाहिँ गभर्मेन्टले सोचेर चाहिँ गभर्मेन्टले चाहिँ के भने यिनीहरू पनि हाम्रै पार्ट हो भनेर सोचेर हामीलाई सहयोग गर्नै पर्छ जस्तो लाग्छ। त्यो गऱ्यो भने गभर्मेन्टलाई पनि सजिलो हुन्छ।
हो। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तमा आयौँ।
हजुर
यो नीतिगत हिसाबले भनौँ न, यो अब उपचारको दायरामा ल्याउन पनि नेपाली समस्त जनतालाई निकै नै गाह्रो छ, कठिन छ। आर्थिक चुनौती, सामाजिक चुनौती, भौगोलिक चुनौती, होइन, यी सबै ल्याउनलाई निकै कठिन छ।
हजुर हो हो
अब सरकारका नीति नियम र एउटा एक किसिमको कार्यनीति आइदिएदेखि राम्रो हुन्थ्यो। अब अन्तमा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
होइन, यो सरकारी तौरले जुन किसिमले अहिले मैले पनि भने जस्तो जुन स्ट्राटेजी ल्याएको छ, प्लान स्ट्राटेजी छ क्यान्सर कन्ट्रोलको लागि, त्यो एकदमै राम्रो स्वागतयोग्य कुरा हो। तर त्यसलाई कति कारण हुन्छ भन्ने कुरा हामीले त्यसमा राम्रै समेटेको छ। त्यसमा प्रिभेन्सनको कुरादेखि लिएर ट्रिटमेन्ट स्क्रिनिङको कुरादेखि लिएर ट्रिटमेन्टको कुरादेखि लिएर त्यसपछि चाहिँ not only रिहेबिलिटेसनको कुरा छ, क्वालिटी पछि भनौँ क्यान्सर भएर बाँचेको क्वालिटीको कुरा पनि सबै कुरा त्यसमा लेखेको छ। तर त्यसलाई अब कार्यान्वयन त गर्नु पऱ्यो नि, फेरि कारण पछि चाहिँ अलिकति कमजोर हुने देखिन्छ। र त्यसलाई चाहिँ सरकारले चाहिँ अब विशेष गरेर अहिलेको चाहिँ सर्भाइकल क्यान्सरको कुरा छ जुन कमन छ, पाठेघरको मुख क्यान्सर, त्यसपछि चाहिँ यो हेड एन्ड नेक भन्छौँ हामी, मुख र घाँटीको क्यान्सरहरू, र त्यसपछि चाहिँ यो बच्चा बच्चीको क्यान्सरहरूलाई उनीहरूले अलिकति बढी इम्फासिस दिएर पनि गरिरहेको छ र विभिन्न भनौँ न इन्टरनेसनल संस्थाबाट पनि त्यसलाई पनि सहयोग भइरहेछ। र गभर्मेन्ट मेजरमा अगाडि बढ्नै पर्छ र यसपालि चाहिँ अलिकति भनौँ न यसपालि बढ्छ कि भन्ने हामीले आशा गरौँ। र हामी त्यसलाई त अब र हामीले जे सहयोग गर्नुपर्छ, हामीले प्राइभेट अहिले प्राइभेटमा काम गरेको अवस्थामा हामीले प्राइभेटलाई गभर्मेन्टलाई जे सहयोग गर्नुपर्छ हामी त तयारै छौँ।
यति भन्दै म शशाङ्क शर्मा बिदा हुन्छु। डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो व्यस्तताको बावजुद आएर हामीलाई यति छलफलमा भाग लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Sponsored by
अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। Nepal Cancer Hospital and Research Centre, Harsiddhi, Lalitpur.